छ कसैले आधी ल्याइदेऊ मेरो छातीमा भरात रातले टेकिरह्यो। बिन्ती छ कसैले उज्यालो ल्याइदेऊ मेरो आँखामा। ब्लाइन्ड अडिसन दिएको दिनमा हैन राम्रो राम्रो गायकहरू पनि छानिनु नै भएको थिएन क्या। हामी प्री जजहरूले चाहिँ कतिको मान्छेसम्म छान्ने भन्ने कुराहरू चाहिँ हामीलाई त्यो निर्देशन गरिएको हुन्छ हैन। त्यसमा चाहिँ कि राम्रो गाउने छान्छौँ हामीले कि क्यारेक्टर छान्छौँ। क्षितिजको अग्लै नाप्छु भन्थे कि तिम्रो उचाइ पनि छुन सकिन। क्षितिजको अग्लै नाप्छु भन्थे कि तिम्रो उचाइ पनि छुन सकिन।
प्रोग्रामको अलिकति टिआरपी बढाउनको लागि हो।
हो, एकदमै त्यही कुराहरू हो। उहाँहरूलाई चाहिँ बुझ्ने मान्छेले चाहिँ बुझ्नुहुन्छ यो चाहिँ मसलाको लागि मात्रै उहाँहरूलाई युज गरिएको हो भनेर। आज भोलि डराउँछु म हर दिन उठेर हराउँछु म, छातीभरि चाहना लिएर लाखौँ लाख बहाना लिएर। मेरो कोच प्रमोदले पनि धेरै नै अब यो भोइसको यात्रा तिम्रो यहाँसम्म आए पनि तिम्रो र मेरो सम्बन्ध भनेको अझै लामो हुन्छ। तिम्रो हरेक काममा म पनि निहाल्छु, मसँग सल्लाह गरेर मात्रै काम गर्नु, को कम्पोजरसँग जाने हो, को लिरिसिस्टलाई लेखाउने हो भन्ने कुराहरू पनि तिमी हामी बसेर सल्लाह गरेर काम गर्नुपर्छ। तिमी यतिमै सकिने मान्छे होइन, माथि जानुपर्ने मान्छे हो भनेर एक खालको हौसला पनि दिनुभएको छ।
हेलो नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई सूत्र एन्टरटेनमेन्टमा र हजुरको साथमा छु म मोनिका। सर्वप्रथम हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हामीलाई यति धेरै माया र साथ दिनुभएकोमा। हाम्रो च्यानलको प्रोग्राम्सहरू हेरेर पनि हामीलाई सब्सक्राइब गर्न चाहिँ बिर्सिनु भएको छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। सूत्र एन्टरटेनमेन्टमा हामीले हजुरहरूलाई थुप्रै विधाहरूमा रहेर एन्टरटेनमेन्ट दिइरहेका छौँ। आज भने म्युजिक सेक्टरमा रहेर अहिलेको नेपालको सबैभन्दा ठुलो क्रेज चलेको भोइस अफ नेपालबाट एकजना बाहिरिनु भएको प्रतिस्पर्धी, उहाँ केही समय अगाडि बाहिरिनु भएको थियो तर मिडियामा आउनुभएको थिएन। आज हामी योगेन्द्र उपाध्यायसँग कुरा गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ सूत्रमा। नमस्ते योगेन्द्रजी, सन्चै हुनुहुन्छ?
नमस्ते, नमस्ते सबैलाई। ठिकै छु, राम्रै छ।
भोइस नेपालको प्रोग्राम हामीले एपिसोड हेरिसकेपछि हजुर चाहिँ मिडियामा आउनु भएन, अलिकति ओझेल पर्नुभयो है।
होइन, मेरो आफ्नो अब पर्सनल आफ्नो घरको कामले म आफ्नो गृह जिल्ला गएको थिएँ होइन।
हजुर
उता पनि इन्टरभ्यूको कामहरू त धेरै भयो, एउटा प्रोग्राम पनि थियो।
हजुर हजुर,
अनि अहिले अब आएको छु, फेरि म यसमा नै लागिरहेको छु।
कस्तो भइरहेछ भोइस अफ नेपाल पछाडिको दिनहरू?
भोइस अफ नेपाल एउटा अविस्मरणीय क्षण भयो होइन मेरो आफ्नो जीवनको लागि। त्योभन्दा अगाडि सीमित मान्छेहरूले चिन्नुहुन्थ्यो होला र एउटा म्युजिकसँग रिलेटेड मान्छेहरूले बढी चिन्नुहुन्थ्यो र मार्क पनि गरिरहनु भएको थियो। र अहिले चाहिँ एकदम धेरै पब्लिकहरूले पनि चिन्नु भएको छ, दसौँ गुणा बढी मान्छेहरूले चिन्नु भएको छ। र भोइसभन्दा अगाडिको लाइफ र पछिको लाइफमा चाहिँ फरक चाहिँ धेरै परेको छ।
फरक इन the sense कस्तो कस्तो हिसाबले फरक भएको छ?
अब हुन्छ नि, हामीलाई निहाल्ने मान्छेहरू बढ्नु भएको छ, हाम्रो हालखबर बुझ्ने र हाम्रो अब नयाँ कामहरू के भइरहेछ त्यसको बारेमा जिज्ञासा राख्ने र काम गर्न चाहने मान्छेहरू हामीसँग जोडिएर काम गरौँ भन्ने मान्छेहरू बढ्नु भएको छ।
पक्कै पनि भोइस अफ नेपालमा हजुरको यति दमदार प्रस्तुतिहरू हजुरले दिनुभयो, फ्यान फलोवर्सहरू निकै नै बढ्नुभयो होला। कस्तो खालको प्रतिक्रियाहरू आउँछ आफ्नो फ्यान्सहरूबाट, फलोवर्सहरूबाट?
मेरो चाहिँ सवालमा चाहिँ ब्लाइन्ड अडिसनमै एकदमै बढी मतलब फ्यानहरू फलोवर्सहरू बढ्नु भएको थियो होइन।
हजुर
र एकदम उहाँहरूले एकदम चासो राख्ने, The voice जित्नुपर्छ भन्ने खालको एउटा दावेदार हो तपाईँको पनि धेरै सम्भावना छ भनेर एकदमै उहाँहरूले मलाई हौसला पनि दिनुभयो, सपोर्ट पनि गर्नुभयो। पछिल्लो दिनमा भोटिङ ग्राउन्डमा जाँदा पनि धेरै कोसिस पनि गर्नुभयो। अब ब्याड लक भनौँ अथवा मभन्दा अर्को साथीको फ्यानहरू अथवा मिडियासँग उहाँहरूको चाहिँ एउटा हुन्छ नि अपडेट हुने कुराहरू चाहिँ अलिक बढी भएको थियो होला सायद, त्यस कारणले म चाहिँ अलिकति पछि परेँ भोटिङमा चाहिँ।
पक्कै पनि हजुरको ब्लाइन्ड अडिसन एकदमै दमदार थियो। चारैजना जजेसहरूले बजर दबाउनबाट आफ्नो मन थाम्नै सक्नु भएन है।
हजुर हजुर
हामीले चाहिँ भोइस अफ नेपालको मञ्चमा हजुरलाई धेरै मिस गऱ्यौँ, केही समय अगाडि हजुर आउट हुनुभयो।
हजुर,
त्यो ब्लाइन्ड अडिसनको जुन गीत थियो त्यो दर्शकहरूलाई थोरै दुई लाइन सुनाइदिन मिल्छ?
मिल्छ मिल्छ, हुन्छ। त्यो मेरो आफ्नो जीवनको लागि पनि एउटा ऐतिहासिक गीत पनि हो होइन।
हजुर।
यसको स्रष्टा चाहिँ दीप श्रेष्ठ सर हुनुहुन्छ होइन। शब्द सङ्गीत, सायद सङ्गीत चाहिँ उहाँको हो, शब्द चाहिँ मैले अहिले बिर्सेँ होइन। उहाँको गीत थोरै थोरै गुनगुनाउन चाहन्छु म। मेरो आँखामा भरदिन बादल छाइरह्यो, बिन्ती छ कसैले आधी ल्याइदेऊ, मेरो छातीमा भरात रातले टेकिरह्यो, बिन्ती छ कसैले उज्यालो ल्याइदेऊ मेरो आँखामा। Thank you.
वाह, निकै नै मिठो गाउनुभयो हजुरले। जब भोइस अफ नेपालको त्यो ब्लाइन्ड अडिसनमा चारैजना जजेसहरूले बजर दबाउनु भयो त्यतिखेर के फिल भयो मनमा?
अब मैले त एक्सपेक्टै गरेको थिइनँ होइन, चारैजनाले दबाउनुहुन्छ भन्ने खालको। अब हामीले त्यो ब्लाइन्ड अडिसन दिएको दिनमा होइन, राम्रो राम्रो गायकहरू पनि छानिनु नै भएको थिएन क्या, कसैले बहस गर्नुभएको थिएन। अनि त्यसो हुँदा चाहिँ अन्यल टाइपको भइरहेको थियो होइन। अनि अब कोही कोही त छानिनु पनि भयो र चारैजना चाहिँ घुमिरहनु भएको थिएन क्या। अनि मैले अब मेरोमा चाहिँ चारजना घुम्नुहुन्छ भन्ने खालको त्यो सोच नै बनाएको थिइनँ। तर अब त्यो एउटा संयोग पनि हो, त्यो दिन अब भगवान्को हात पनि थियो होला होइन। संयोगवश राम्रो भयो, मलाई भित्र छिरेर त्यो म्युजिक इन्स्ट्रुमेन्टहरू त्यो ट्र्याक बज्ने बित्तिकै मलाई खालको भिन्दै एउटा फिलमा गएँ म होइन। अनि अब सबैजना घुम्दा त अब एकदमै म त एकदमै ब्लाइन्ड, साँच्चैकै ब्लाइन्ड म आफै पनि भएको थिएँ, त्यो एक्सपेक्ट नगरेको कुरा पनि भएको थियो।
जस्तै अब ब्लाइन्ड अडिसन दिन जाँदाखेरि अब प्रोग्रामको फर्मेट त पहिल्यै थाहा हुन्छ होइन, को जजेसले चाहिँ मलाई टर्न गरिदिनु भए हुन्थ्यो, म उहाँसँग चाहिँ जान एकदमै इच्छुक छु भन्ने त्यस्तो कोही त्यो तपाईँको पहिल्यै प्लान थियो के?
हजुर हजुर। यस्तो हुँदो रहेछ यसमा चाहिँ, कता जान्छु के गर्छु भन्दा पनि को घुम्छ घुम्दैन नि अन्यल नहुँदाखेरि चाहिँ अलिकति मतलब उहाँ घुम्दै हुन्थ्यो भन्ने खालको त छँदै थिएन। तर खुसी चाहिँ मलाई दीप श्रेष्ठ सर पनि घुमेपछि र सँगै स्टेजमा आएर उहाँले पनि त्यही गीतलाई दुई लाइन गाइदिनु भयो होइन। त्यस पछाडि चाहिँ त्यो खुसी महसुस भयो। अगाडि मैले उहाँ घुम्नु भयो हुन्थ्यो भन्ने सोच्नै पाएको थिइनँ कि।
हजुर, ओके। अब यो यहीसँग रिलेटेड भएर चाहिँ म एउटा क्वेसन सोध्न चाहन्छु। यो क्वेसन चाहिँ कतिपय दर्शकवृन्दहरूलाई चाहिँ थाहा छैन होला यो विषयमा चाहिँ। अब जस्तै योगेन्द्रजी, हजुर चाहिँ एकदमै ठुलो एउटा रियालिटी सो, अर्को एउटा रियालिटी सो नेपाल आइडलको एउटा हिस्सा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
हजुर प्रिजर्सको रूपमा चाहिँ आफू त्यहाँ कार्यरत हुनुहुन्थ्यो, जसले चाहिँ फर्स्टमा नेपाल आइडलको जुन अडिसन हामीले देख्छौँ त्योभन्दा अगाडि धेरै छनौट गर्नुपर्ने हुन्छ, त्यसमा हजुर पनि एउटा पार्ट हुनुहुन्थ्यो होइन।
हजुर हो हजुर हो।
त्यहाँ कार्यरत हुँदा हुँदै पनि जब भोइस अफ नेपाल आयो, हजुर एकैचोटि त्यो छोडेर चाहिँ भोइस अफ नेपालमा चाहिँ कसरी पुग्नुभयो?
म त्यसकै सिलसिलामा धरानमा गएको थिएँ होइन। धरान अडिसनमा चाहिँ हामी प्रिजजहरू 10 जना थियौँ हामी योपल्ट। र त्यसमै जाँदाखेरि भोइसको चर्चा पनि भयो। एउटा भोइस भन्ने कार्यक्रम एकदमै राम्रो प्रोग्राम आउँदैछ अरे भनेर मलाई एउटा मेरो आफ्नो नजिकको एकजना साथी इटरीमै बस्नुहुन्छ उहाँ, सेन गौतम हो उहाँ, उहाँले खबर गर्नुभयो र यो चाहिँ तपाईँहरू पनि जाने खालको प्रोग्राम रहेछ है भनेर भन्नुभयो होइन। अनि हुन्छ म बुझ्छु कस्तो खालको रहेछ, राम्रो रहेछ भने जानुपर्छ भन्ने खालको कुरा भएर पछि बुझ्दै जाँदाखेरि फर्स्ट सिजन नेपाल आइडल जसले गर्नुभएको थियो, जुन टिम हुनुहुन्थ्यो, उहाँहरू सबै अहिले भोइस गर्दै हुनुहुँदो रहेछ, the voice. अनि त्यो भएपछि पनि एउटा एकदमै सफल बनाएको टिम होइन, एउटा प्रोग्रामलाई एकदम सफल बनाउन सक्ने टिमले चाहिँ अर्को गर्दै हुनुहुन्छ भने चाहिँ पक्कै राम्रो होला भन्ने भयो। अनि त्यसमा चाहिँ पहिला डिजिटल अडिसन हुँदो रहेछ होइन। हामीले चाहिँ एप्लिकेसन डाउनलोड गरेर त्यसमा भिडियो खिचेर पठाउने, अनि सेलेक्ट भएपछि उहाँहरूले खबर गर्नुहुँदो रहेछ। अनि त्यसरी नै मैले आइडलमा हिँड्दा हिँड्दै त्यो काममा हिँड्दा हिँड्दै मैले पठाएको थिएँ र पछि सेलेक्ट भएर मलाई फोन आयो।
ओके, सो हामीले त्यो डिजिटल अडिसन चाहिँ हेर्न पाएनौँ, त्यो मौका हामीलाई मिलेन होइन।
हजुर हजुर हजुर।
त्यसैले आज चाहिँ दर्शकवृन्दहरूलाई चाहिँ हजुरले त्यो डिजिटल अडिसनमा कस्तो पर्फर्मेन्स दिनुभयो र भोइस अफ नेपालमा चाहिँ हजुर ब्लाइन्ड अडिसनको लागि सेलेक्ट हुनुभयो, थोरै गुनगुनाइदिन सक्नुहुन्छ?
त्यो पनि मैले सुरुमा चाहिँ दिप श्रेष्ठ सरकै अलिकति भास्ट खालको गीत मैले प्रयास गरेको थिएँ।
हजुर
यो चाहिँ क्षितिजको अग्लाइ नाप्छु भन्थेँ भन्ने गीत छ, दिप श्रेष्ठ सरकै हो यो गीत पनि।
हजुर,
क्षितिजको अग्लाइ नाप्छु भन्थे कि तिम्रो उचाइ पनि छुन सकिन, क्षितिजको अग्लाइ नाप्छु भन्थे कि तिम्रो उचाइ पनि छुन सकिन, सपना देख्थे ठुला ठुला, सपना देख्थे ठुला ठुला, तर म केही पनि हुन सकिन।
Wow.
Thank you.
Okay, so Nepal आइडलमा आफू एउटा प्री जज पनि हुनुहुन्थ्यो हजुर होइन? कतिपय राम्रो गाउने सिङ्गर्सहरू पनि सेलेक्ट नभएको हामीले देख्यौँ र कतिपय चाहिँ यस्तो हुनुहुन्थ्यो कि उहाँहरू जसलाई चाहिँ सङ्गीतको बारेमा नलेजै थिएन, म्युजिक के हो, गीत कसरी गाइन्छ त्यो बारेमा नलेजै नभएको मान्छेले चाहिँ प्री अडिसन्सहरू पास गरेर चाहिँ फाइनली हामीले हेर्ने अडिसन्सहरूमा पुग्नुभयो।
हजुर हजुर। हो हजुर हजुर
जस्तै केही समय अगाडि मैले एउटा इन्टरभ्यूमा हजुरको चाहिँ एउटा कुरा सुनेको थिएँ कि नरेश पातलीजीलाई पनि हजुरले सेलेक्ट गर्नुभयो, त्यसमा के कारण थियो?
हजुर हजुर।
नरेश पातलीजी त
यस्तो हुन्छ, मैले अघि पनि भने प्रोग्रामको आफ्नो आफ्नो फर्मेट हुन्छ होइन। अब भोइसमा चाहिँ त्यो खालको मतलब मान्छेहरू हामीले देख्न पाएनौँ, तर आइडलको फर्मेटमा चाहिँ के छ भने कि एकदमै राम्रो सिङ्गर खोज्छ अडिसनसम्मको कुराको लागि है। यो मैले पछि अरू अरू राउन्डमा फाइनलसम्म आइपुग्ने मान्छे होइन कि अडिसनसम्म हामी प्री जजहरूले चाहिँ कतिको मान्छेसम्म छान्ने भन्ने कुराहरू चाहिँ हामीलाई त्यो निर्देशन गरिएको हुन्छ होइन। त्यसमा चाहिँ कि राम्रो गाउने छान्छौँ हामीले कि क्यारेक्टर छान्छौँ होइन। त्यसमा अब एकदम फनी टाइपले गाउने मान्छे पनि पर्न सक्छ, हामीले सेलेक्ट गर्छौँ त्यो उहाँहरूलाई गाउनुहुन्छ भनेर होइन कि उहाँहरूलाई क्यारेक्टर भनेर छान्छौँ क्या।
यो सो एउटा प्रोग्रामलाई चाहिँ दर्शकहरूमाझ अलिकति आई क्याची बनाउन अथवा एउटा लाइक कन्ट्रोभर्सी अथवा गसिप्सहरू क्रिएट गर्नको लागि र प्रोग्रामको अलिकति टिआरपी बढाउनको लागि हो।
हो हो हो, एकदम एकदमै त्यही कुराहरू हो। र मान्छेहरूले अलिकति यो फनी कुराहरूलाई पनि एकदमै रुचाउने भएकोले त्यो चाहिँ अलिकति मसलाको रूपमा मात्रै प्रयोग गरिन्छ होइन। उसलाई चाहिँ अब त गाउने मान्छे होस् भनेर अगाडि लगेको चाहिँ होइन, त मान्छेलाई अलिकति इन्टरटेन गराउनको लागि मात्र हो।
तर यो हजुरहरूको यो डिसिजनले कतिपय कता कता त्यो व्यक्ति जो आफूले सोध्छ कि म गाउन सक्छु र ऊ जान्छ अडिसनमा, किनभने उसको एउटा इन्ट्रेस्ट हुन्छ, एउटा प्यासन हुन्छ, स्टिल उसलाई जब सङ्गीतको नलेज हुँदैन ऊ जान्छ, अडिसन दिन्छ, हजुरहरूले सेलेक्ट गरेर उसलाई चाहिँ दर्शकहरू माझ ल्याइदिनुहुन्छ।
हजुर हजुर।
कता कुता उसको चाहिँ पर्सनालिटी अथवा उसको इमेज ह्याम्पर भएको हुन्छ जस्तो लाग्दैन हजुरलाई हजुरको यो डिसिजनबाट?
होइन, यस्तो हुन्छ, मैले अहिले पनि भनेँ नि, उहाँहरूलाई चाहिँ बुझ्ने मान्छेले चाहिँ बुझ्नुहुन्छ, यो चाहिँ मसलाको लागि मात्रै उहाँहरूलाई युज गरिएको हो भनेर मान्छेहरूले बुझ्छन् र त्यसले फाइदा पनि भएको छ। जस्तै नरेश पातलीजीलाई पनि उहाँ अब धनगढीमै बस्नुहुन्थ्यो, अहिले काठमाडौँमा आएर विभिन्न सिरियलहरूमा पनि खेलिरहनु भएको छ, एक खालको नाम चर्चा पनि पाउनु भएको छ होइन। त्यसले फाइदा त गरेको छ। र मैले अघि पनि भने कि एकदम राम्रो गाउनेलाई कि त्यो खालको क्यारेक्टरहरूलाई छानिन्छ, बिचमा जो ठिक्क गाउनुहुन्छ उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ प्रोग्राममा, कि एकदम खतरा गाएर आउनुहोस् कि उहाँहरू जस्तो भएर नै आउनुहोस्, होइन, अगाडि बढ्नको लागि। तर
हजुरलाई चाहिँ पर्सनली जस्तै अब नरेश पातलीजी मिडियामा धेरै छाउनुभयो, उहाँको चाहिँ सपोर्टर्सहरू भन्दा उहाँलाई चाहिँ अलिकति मजाक उडाउने, खिल्ली उडाउने त्यो नजरियाले उहाँलाई धेरै हेरियो।
हजुर हजुर
अनि यो तपाईँलाई चाहिँ के आफूलाई पर्सनली के लाग्छ?
हजुर
प्रोग्रामको फर्मेट त एउटा छँदैछ होइन, आफूलाई चाहिँ पर्सनली के यो गर्दाखेरि चाहिँ मान्छेको एउटा इमेजमा असर पर्ने कुरा चाहिँ ठिक होला जस्तो लाग्छ कि नहोला जस्तो लाग्छ?
हजुर हजुर, होइन होइन, हरेक तरिकाले मान्छेले मनोरञ्जन गरिरहेको हुन्छ होइन। अब फुलको आँखामा फुलै संसार भन्ने पनि चलन छ, जसले जसरी हेऱ्यो त्यसरी देख्छ होइन। त्यसलाई उपलब्धिको रूपमा मानेर अगाडि नरेश पातलीजी आफै अगाडि बढिरहनु भएको छ, उहाँलाई प्रब्लम छैन होइन। अब कतिपय मान्छेहरूले चाहिँ अब उसलाई उडाएर हाँसिरहेको हुन्छ होला, तर पनि उहाँ चाहिँ इन्टरटेनमेन्टको एउटा पात्र त हो नि। जसरी हामी धुर्मु सुन्तलीलाई हेर्छौँ, उहाँहरूलाई पनि उडाएरै हेरेको पनि हुनसक्छ, किनभने उहाँहरूको बोलीचाली सुन्दाखेरि नर्मल छैन होइन, अलिकति फरकै छ। अब त्यही वेबाट हामीले हेर्नुपर्छ त्यसलाई पोजिटिभ, हामीले फुलको आँखामा फुलै संसार यही कुरालाई जोड्न चाहन्छु। राम्रो नजरले हेऱ्यो भने त्यही कुरा पनि राम्रै लाग्छ हामीलाई।
ओके, एनिवेज यो कुरा चाहिँ अलिकति साइडमा लाएर अब हजुरको चाहिँ throughout your journey Voice of नेपालमा चाहिँ आफूले अब हजुरहरूलाई लास्टमा चाहिँ क्लोज क्याम्पमा राखियो केही समय होइन, त्यहाँ कस्तो खालको बिर्सिन नसक्ने मोमेन्ट्सहरू अथवा के सिक लिएर चाहिँ हजुर भोइस अफ नेपालबाट अहिले के के सिक लिएर हिँड्नु भएको छ?
हजुर, त्यही त, अब यो क्लोज क्याम्पमा राख्दाखेरि चाहिँ अब सबै साथीहरू एकदमै म्युजिकल साथीहरू होइन, को कस्तो रहेछ भन्ने चिन्ने मौका पनि पाइयो। र विभिन्न ठाउँबाट अब कोही आसामबाट हुनुहुन्थ्यो, कोही पश्चिम नेपालबाट हुनुहुन्थ्यो होइन, कोही यतै काठमाडौँको हुनुहुन्थ्यो। सबैतिरको चाहिँ एउटा नेपाली सङ्गीतमा चाहिँ रुचि राख्ने र अगाडि बढ्न सक्ने सम्भावना भएको मान्छेहरूसँग एक सङ्गत नजिकबाट गर्न पाइयो र सँगै प्र्याक्टिस गरिन्थ्यो, रियाज गरिन्थ्यो, अनि सँगै खाइन्थ्यो, सँगै खेलिन्थ्यो। त्यो एउटा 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 आफ्नोपनको महसुस चाहिँ अब सधैँ हामी अब यसमा भोइसमा जसले जित्नुहुन्छ अथवा अब बाहिरिँदै हुनुहुन्छ, यो एउटा सबै परिवार नै हुन्छ। पछिसम्म हामी सबै टचमै रहन्छौँ। त्यो चाहिँ एकदमै खुसी लाग्छ। त्यो त्यहाँभित्रको वातावरणमा हामी बस्दाखेरि चाहिँ एउटा कमाएको सम्पत्ति जस्तो पनि हो। र अब यत्रो ठुलो लेजेन्डहरूसँग, दिप श्रेष्ठ सरसँग नजिक हुन पाइयो होइन, उहाँहरूले राम्रो भनिदिनु भयो र हामीलाई ऊर्जा दिनुभयो, अझै म केही गर्न सक्ने रहेछु भनेर औँलाइदिनु भयो। प्रमोद सर, सनुप सर, अभया म्यामसँग होइन नजिक बसेर सङ्गत गर्न पाइयो। त्यो एकदमै एकदमै अविस्मरणीय, जिन्दगीभरि काम लाग्ने कुराहरू भयो।
चारैजना कोचेसहरूको चाहिँ मनपर्ने हजुरलाई चाहिँ क्वालिटिजहरू भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
मलाई अब दिप श्रेष्ठ सरको त अब उहाँ त अब एउटा हाम्रो लागि किताबै हो होइन। अब प्रमोद सर एकदमै सपोर्ट गर्नुहुन्छ, उहाँले चाहिँ आफ्नो तर्फबाट जति सक्दो चाहिँ अब हुन्छ नि, आफू बाहिर भएको बेलामा पनि, प्रोग्राममा गएको बेलामा पनि मतलब अनलाइनबाट चाहिँ सोधिरहने, प्र्याक्टिस गरेछ छैन, के गर्दैछौ, कुन गीतहरू गर्दैछौ, अलिकति चासो राख्ने। उहाँले चाहिँ एकदमै मतलब हुन्छ नि, अब यादै नगर्ने, प्रोग्रामको कोच हो म, उनीहरूले गर्दै गर्छ, म पछि आएर भेट्छु भन्ने नगर्ने, हरेक दिन अपडेट हुने, के गरिरहेछौ, कस्तो गर्दैछौ, त्यो खालको एकदम चासो दिने खालको, सबैलाई चाहिँ बराबर महत्त्व दिने खालको हुनुहुन्छ उहाँ। सनुप सरको अब त्यति धेरै नजिक त हुन पाइएन, तर उहाँले पनि एकदमै राम्रो भन्नुभयो मलाई। अभय म्यामको त अब उहाँले मेरो ब्लाइन्डमा सबैभन्दा फर्स्टमा बस दबाउनु भएको उहाँले हो होइन। मैले नसोचेको मान्छेले दबाउनु भयो फेरि त्यो चाहिँ। उहाँले पनि राम्रो भन्नुहुन्थ्यो मलाई, मेरो तिम्रो उच्चारण चाहिँ एकदम राम्रो छ, प्रोनाउन्सिएसन एकदम नेपाली एकदम पर्फेक्ट छ भन्नुहुन्थ्यो। त्यो कुराहरूले छुन्छ मलाई।
ओके, सो अब आफ्नो त एउटा सपना थियो Voice of Nepal, first Voice of नेपालको टाइटल जित्ने, तर त्यो अनफर्चुनेटली पुरा हुन सकेन। तर त्यहाँ बाँकी हुनुभएको कन्टेस्टेन्ट्सहरूमध्ये चाहिँ तपाईँलाई आफूलाई पर्सनली मनपर्ने एकदम दमदार खालको पर्फर्मेन्स भएको व्यक्ति कोही हुनुहुन्छ?
अब यस्तो हुन्छ, अब भोटिङको कुरा हो यो होइन।
हजुर,
अब भोटिङमा को अगाडि बढ्छ पछाडि हट्छ भन्ने म भन्न त सक्दिनँ। टाइटल अब चाहिँ अब कसले जित्दा चाहिँ ठिक हुन्छ भन्ने कुरा चाहिँ भन्न सकिन्छ, तर अब कसले जित्छ भनेर चाहिँ अनुमान लाउने स्थिति छैन होइन। अब सबै आफ्नो आफ्नो जनरमा राम्रो हुनुहुन्छ। फेरि भोइसमा मैले अघि पनि भने, सबै खालको गीत गाउनुपर्छ भन्ने छैन। त्यस कारण अब क्लासिकलमा सुशील गर्तौला एकदम राम्रो हुनुहुन्छ र उहाँले पुरानो गीतहरूलाई एकदमै न्याय दिएर गाउनुहुन्छ, उहाँ पनि एउटा दावेदार हो। त्यसै गरी मैले कुशल आचार्य जो चाहिँ अभया टिम अभयामा हुनुहुन्छ, उहाँको पनि राम्रो छ, भर्सटाइल पनि हुनुहुन्छ उहाँ चाहिँ। त्यसै गरी अब भन्नुपर्दा सनुप टिममा मैले देखेको भनेको सन्तोष राणा हुनुहुन्छ, उहाँ पनि एकदमै राम्रो हुनुहुन्छ, उहाँले जे गर्नुहुन्छ पर्फेक्ट गर्नुहुन्छ, जुन जुन गीत गाए पनि। त्यही हो मैले देखेको।
ओके, सो अब यो भोइस अफ नेपाल पछाडिको जर्नी चाहिँ हजुरले कसरी अगाडि बढाउने सोच्नु भएको छ?
अब कामहरू गर्दैछु, नयाँ कामहरू सुरु गर्नेवाला छु होइन। विगतमा चाहिँ मैले काम नगरेको होइन, गरिराखेकै थिएँ। मेरो पहिलो गीतबाटै मैले इमेज अवार्ड पनि पाएको थिएँ। तर अब अवार्ड टार्गेट भन्दा पनि अब चाहिँ मैले अलिकति मासलाई, पब्लिकलाई चाहिँ के मन परिरहेछ अहिले होइन, त्यसमा ध्यान दिइरहेको छु। अब चाहिँ अलिकति स्टेज सङहरू होइन, प्रोग्रामहरूमा गाइने खालको गीतहरूको योजनामा छु अब मेरो लागि।
पक्कै पनि अब दर्शकहरूले हजुरलाई मन पराइदिनु भएको दर्शकहरूले र हजुरको फलोवर्सहरूले चाहिँ हजुरको चाँडै नै बजारमा चाहिँ एउटा कृति आउँछ आओस् भनेर चाहिँ प्रतीक्षा गरेर बस्नु भएको छ।
हजुर हजुर हजुर,
यो हजुरको लागि चाहिँ शुभकामना दिन चाहन्छु यसको लागि चाहिँ।
Thank you. अनि मलाई मेरो कोच प्रमोदले पनि धेरै नै अब यो भोइसको यात्रा तिम्रो यहाँसम्म आए पनि तिम्रो र मेरो सम्बन्ध भनेको अझै लामो हुन्छ, तिम्रो हरेक काममा म पनि निहाल्छु, मसँग सल्लाह गरेर मात्रै काम गर्नु, को कम्पोजरसँग जाने हो, को लिरिसिस्टलाई लेखाउने हो भन्ने कुराहरू पनि तिमी हामी बसेर सल्लाह गरेर काम गर्नुपर्छ, तिमी यतिमै सकिने मान्छे होइन, माथि जानुपर्ने मान्छे हो भनेर एक खालको हौसला पनि दिनुभएको छ र चाँडै नै हामी भेट्दैछौँ, नयाँ कामहरूको लागि सल्लाह गर्दैछौँ।
हजुर, ओके, अल the best त्यसको लागि हजुरलाई। पर्सनल्ली प्रमोद सरलाई चाहिँ अब यति अब भेट्नुभयो, बुझ्नुभयो होइन, पर्सनली उहाँ चाहिँ हजुरलाई कस्तो लाग्छ?
हजुर, मैले भोइसमा भेट्नुभन्दा अगाडि जति मैले एउटा मानेको थिएँ त्योभन्दा धेरै नै माथि हुनुहुँदो रहेछ। एउटा राम्रो गायक त हुनुहुन्थ्यो, त्यति त मैले चिनेकै थिएँ, तर उहाँ एकदमै राम्रो पर्फर्मर पनि हुनुहुँदो रहेछ। उहाँको प्रोग्राममा चाहिँ यति मान्छेहरू चाहिँ फ्यानहरू चाहिँ एउटा हुन्छ नि, आफ्नो जिउको ज्यानको पनि परवाह नगरिकन होइन, जस्तोसुकै स्थितिमा पनि उहाँलाई छुन, उहाँको छेउमा जानलाई यति बल गर्नुहुँदो रहेछ होइन। त्यो मैले देखेँ, मैले प्रोग्राममा हेर्न गएको थिएँ म, त्यो कुराहरूले एकदमै छोयो। एउटा अनुभवी एउटा पर्फर्मर पनि हुनुहुन्छ उहाँ र एकदमै राम्रो ह्युमन बिइङ भएको मान्छे, एकदमै स्वच्छ मन भएको मान्छे मैले पाएँ उहाँमा चाहिँ।
ओके, सो अब नयाँ आउन लागेको कुनै कृतिहरू कस्तो खालको हुनेछ, कहिले आउँछ, यो सम्बन्धी केही थाहा छ?
त्यही हो, अघि नै भनेको थिएँ नि, त्यही नयाँ काम चाहिँ अब मैले अलिकति पब्लिकलाई मनपर्ने, पब्लिकले रुचाउने खालको कामहरू गर्न लागेको छु। त्यसकै बारेमा छलफल पनि अब छिटै नै मिटिङहरू भइरहेछ। सङ्गीतकार मेरो शङ्कर थापा जो सेल्फी हानौला भन्ने गीतबाट चर्चित हुनुहुन्छ, उहाँ मेरो मित्र पनि हुनुहुन्छ र गीतकार डिपी खनाल, उहाँहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने योजनामा छु।
अब दर्शकवृन्दहरूले चाहिँ हजुरको भोइस यति मिस गरिरहनु भएको छ भोइस अफ नेपालमा चाहिँ होइन, उहाँहरूलाई डेडिकेटेड गरेर चाहिँ एउटा मिठो गीत छानेर गाउनु पर्यो भने कुन गाउनुहुन्छ?
आफ्नै एउटा थोरै सुनाउन चाहन्छु जुन मैले इमेज अवार्ड पाउन सफल भएको थिएँ। मेरो लागि ऐतिहासिक गीत पनि हो यो, मेरो पहिलो गीत, र यसमा शब्द सङ्गीत चाहिँ मनोज राजको हो।
हजुर हजुर, हस्।
यो गीत चाहिँ एउटा हरेक सहरमा हरेक मान्छेहरू चाहिँ यो भिडमा आएर आफ्नो पहिचान खोजिरहेको हुन्छ होइन। सबैले के गरौँ, म आफ्नो एउटा स्थान बनाऊँ भनेर चाहिँ हरेक सहरमा हरेक ठाउँमा चाहिँ मान्छेहरू आएको हुन्छ नि अवसरको खोजीमा, त्यो खालको फिल हो। भिडमा चाहिँ म आफ्नो जिन्दगी खोजिरहेको छु भन्ने गीत थियो यो। आज भोलि चाहना लिएर लाखौँ लाख बहाना लिएर, भिडमा भिडमा मान्छेहरूको भिडमा, भिडमा भिडमा मान्छेहरूको भिडमा, भिडमा भिडमा मान्छेहरूको भिडमा, मान्छेहरूको भिडमा। Thank you.
यस्तै यस्तै मिठो हजुरको कृतिहरू अझै फेरि पनि हामीले सुन्न पाइराखौँ।
हजुर,
यति मिठो गाउने मान्छे भोइस अफ नेपालबाट के कारणले आउट भए जस्तो लाग्छ आफूलाई?
अब यो कुरा अब कतिलाई अब थाहा पनि छ होइन, भोटिङ राउन्डमा चाहिँ अलिकति पब्लिक रिलेसन भएको मान्छे र एउटा क्षेत्र छ भनेदेखि पनि त्यो जित्ने सम्भावना हुन्छ। जस्तै हामी चाहिँ, मलाई चाहिँ कस्तो पनि लाग्छ भने हामी झापाबाट चाहिँ 5-6 जना थियौँ होइन। त्यसमा अब झापाको पनि एउटा अर्को ठाउँबाट चाहिँ एकजना हुनुहुन्थ्यो र झापाकै अर्को एउटा ठाउँबाट म थिएँ होइन। त्यसमै पनि हामी सँगै एउटै एपिसोडमा भोटिङमा गएको थियौँ होइन। त्यो कारणहरूले पनि कतिपय अवस्थामा त्यो फरक पार्छ र मसँगै चाहिँ जो हुनुहुन्थ्यो उहाँ चाहिँ आसामबाट हुनुहुन्थ्यो। अब सिँगै आसामको एउटा सिँगै स्टेटै लागेको हुन्छ उहाँको लागि होइन। अब म हाम्रै देशमा पनि बाँडियो होला भोटहरू होइन, त्यो कारण पनि हुनसक्छ। र अब जजहरूको हातमा पनि नभएको कुरा भयो। उहाँहरूले त मलाई अहिलेसम्म एकदमै राम्रो, तिम्रो एकदम राम्रो छ, राम्रो छ मात्रै भन्नुभएको थियो, नेगेटिभ कुरै गर्नुभएको थिएन होइन। अब त्यही हो, अब संयोग र भाग्यको कुरा हो यो। अब भाग्यले पनि मभन्दा मेरो साथीहरूलाई अलिक बढी साथ दियो होला।
कतिपय दर्शकहरूले यो पनि भन्नुहुन्छ कि गुनासो पोख्नुहुन्छ कि भोटिङ सिस्टमको आधारमा चाहिँ एउटा रियल ट्यालेन्टहरू पनि कहिलेकाहीँ बाहिरिने गर्छ होइन?
यो चाहिँ अब एउटा तितो सत्य पनि हो होइन।
हजुर,
कतिपय अवस्थामा यो कुराहरू धेरै ठाउँ हामीले देखि पनि रहेछौँ होइन। तर अब यही चलेको छ, यसैलाई स्वीकार्नु पर्ने हुन्छ। अब समयमा जसरी चलेको छ होइन, हावा जता बगेको छ त्यतै बग्नै पर्ने हुन्छ। हामीले उल्टो हिँड्न थाल्यो भने झन् गाह्रो हुन्छ। त्यस कारणले यसलाई अब आत्मसात गर्दै अगाडि बढ्नुपर्छ।
अब हामी प्रोग्रामको अन्त्यमा छौँ। हजुर जस्तै म्युजिक करियरमा चाहिँ आफ्नो करियर बनाउँछु, एउटा प्यासनलाई फलो गर्छु भनेर लागि पर्नुभएको दर्शकहरूलाई केही सजेसन दिन चाहनुहुन्छ?
यस्तो छ, मैले चाहिँ हरेक पटक भन्ने गर्छु होइन, हरेक क्षेत्रमा मेहनत चाहिँ एकदमै गरेर आउनुभयो भने सफलता चाहिँ हात पार्ने चान्स बढी हुन्छ होइन। पहिला पहिलाको समय जस्तो सङ्गीतमा स्कोप छैन भन्ने होइन, आफ्नो अभिभावकहरूले पनि सङ्गीततिर लाग्यो भनेदेखि एकदम उहाँहरूलाई हुन्छ नि एक खालको चिन्ता हुने, यसको भविष्य चाहिँ सुनिश्चित हुँदैन भन्ने खालको चिन्ता हुने, एक खालको उहाँहरू पनि सही हुनुहुन्थ्यो होला। तर अहिले पछिल्लो समयमा चाहिँ सङ्गीतमा पनि धेरै स्कोप छ। यस्तो रियालिटी सोहरूले पनि एकदमै राम्रो राम्रो ट्यालेन्टहरू उत्पादन गरिरहेको अवस्थामा चाहिँ सिक्ने सिकाउने वातावरणहरू चाहिँ बढिरहेको छ होइन। त्यस कारणले पनि म्युजिकमा राम्रो एउटा मेहनत गरेर चाहिँ गर्नुभयो भनेदेखि चाहिँ भोलि म्युजिकले नै बचाउने स्थिति बनिसकेको छ अब चाहिँ। त्यस कारणले तपाईँहरू मेहनत गरेर होइन, एउटा मेहनत पनि सही मेहनत र एउटा हामीले भन्छौँ नि 8 घन्टा रियाज गऱ्यो अरे कसैले भन्छ, कसैले 2 घन्टा त्यो 8 घन्टा गर्ने भन्दा राम्रो तरिकाले गऱ्यो भने त्यसको रिजल्ट राम्रो हुन्छ। त्यो हरेक कुराहरूलाई विचार गरेर चाहिँ सही मेहनत गर्नुभयो भनेदेखि चाहिँ म्युजिकमा एकदमै राम्रो हुँदै गइरहेको छ अहिले पछिल्लो समयमा हाम्रो देशमा पनि। र लाग्नुहुन्छ भनेदेखि राम्रोसँग लाग्नुहोला र सही मेहनत गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु।
Thank you so much युगेन्द्रजी, आज हाम्रो स्टुडियोमा आइदिनु भयो र स्टुडियोको माहौलै एकदम रमाइलो बनाइदिनु भयो, हामीलाई समय दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Thank you तपाईँहरूलाई पनि, सूत्र इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथै मोनिकाजीलाई पनि धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु।
Thank you so much. अब हामी छुट्टिँदैछौँ र जाँदा जाँदै चाहिँ हजुरको मुखबाट एउटा मिठो गीत नसुनिकन चित्तै बुझेन, एउटा गीत।
एउटा गीत सम्झिनु पर्दाखेरि यो चाहिँ विगत 2 वर्ष अगाडि मैले गरेको गीत हो, मेरो आफ्नै गीत हो। यसमा चाहिँ शब्द डिपी खनालको र सङ्गीत हाम्रो मेरो साथी मित्र शङ्कर थापा इस्माइलको हो। तिम्रो मायामा डुब्दा डुब्दै म यो आफ्नै गीत अलिकति गुनगुनाउन चाहन्छु। तिम्रो मायामा बग्दा बग्दै, तिम्रो यादमा डुब्दा डुब्दै, तिम्रो मायामा बग्दा बग्दै, तिम्रो यादमा डुब्दा डुब्दै, म कति बगेछु, म कति डुबेछु, तिम्रो मिठो साथ रोज्दै, तिम्रो मनमा बास खोज्दै, तिम्रो मिठो साथ रोज्दै, तिम्रो मनमा बास खोज्दै, म कति हिँडेछु, म कहाँ पुगेछु, म कति हिँडेछु, म कहाँ कहाँ पुगेछु। Thank you.
Thank you so much Yogendraji. दर्शकवृन्द, हाम्रो प्रोग्राम हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला, ताकि हामी अझै योभन्दा राम्रो प्रस्तुतिहरू हजुरहरू सामु ल्याउन सकौँ र हजुरहरूलाई एन्टरटेनमेन्ट दिन सकौँ। Thank you.